न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयकै रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। लक्ष्मी पूजा अर्थात् धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्ने दिन। लक्ष्मी पूजा नेपाली भाषा साहित्य क्षेत्रका लागि अर्को एक घटनाका कारण पनि महत्त्वपूर्ण रहेको छ। लक्ष्मी पूजाकै दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको थियो। हरेक लक्ष्मी पूजाको दिन देवकोटा जयन्ती मनाउने गरिन्छ। नेपाली भाषामा अनेकौं साहित्यिक कृति रचना गरेर लक्ष्मीप्रसाद देवकोटा महाकवि बने। लक्ष्मी पूजाको दिन जन्मेका देवकोटा कर्मले सरस्वतीका प्रसाद बने। यो हेरौँ।
लक्ष्मी पूजाको दिन जन्मिएका कारण उनको नाम लक्ष्मी प्रसाद राखियो। नेपाली भाषाका महाकवि लक्ष्मी प्रसाद देवकोटाको विशेष सम्झना हरेक लक्ष्मी पूजाको दिन हुने गर्दछ। 110 वर्ष अघि काठमाडौँको दिल्ली बजारमा जन्मेका देवकोटा एक्लैको बलमा नेपाली भाषाले साहित्यको माध्यमबाट एक आकार लिन सफल भएको थियो। नेपाली भाषामा मौलिक महाकाव्य लेख्ने देवकोटा नै प्रथम साहित्यकार थिए। नेपाली साहित्यबाट उनको नाम हटाइदिने हो भने नेपाली साहित्यमा ठूलो खाडल पर्दछ। देवकोटा यो धरतीमा छोटो समयका लागि आएका थिए। 1966 सालमा जन्मेका देवकोटा 2016 सालमा संसारबाट बिदा भए। त्यो बेला उनको उमेर मात्र 50 वर्ष थियो। 50 वर्षकै उमेरमा पनि उनले अनेकौं कृति लेखेर नेपाली साहित्यको भण्डारलाई समृद्ध बनाए। देवकोटा जति बाँचे देश र नेपाली साहित्यको लागि महत्त्वपूर्ण गुण लगाएरै बाँचे। देवकोटाका पागल कविता, तुषार वर्णन, मुनामदन जस्ता सृजनाहरू लोकप्रिय छन्। झ्याउरे छन्दमा लेखिएको मुनामदन त्यही बेलाको नेपाली समाजमा लोकप्रिय भयो। उनका कृतिहरू लोकप्रिय मात्रै नभएर अहिले पनि उत्तिकै सान्दर्भिक रहेका छन्। लहडी स्वभावका देवकोटाले जसले जे भन्यो त्यो मान्दथे, तर उनले लेखेका सिर्जना भने उनी स्वयंकै अन्तरात्माबाट सिर्जना भएका छन्।
देवकोटा लहडी भन्थ्यो। देवकोटालाई लहडी भनेको जे मन लाग्यो त्यही गरिदिने। उहाँ चाहिँ जुन उमेरमा भए पनि बालक जस्तो क्या, 5-6 वर्षको बालक जस्तो, कसैले के भन्यो भने मान्ने। उहाँले एउटा अडान लिइराख्नु, देवकोटाले एउटा अडान लिइराखेका छन् भने कुनै मान्छेले आएर यो भयो त कुरा भन्यो भने अँ त्यो भयो त कुरा भनेर त्यतैतिर लागिदिने। देवकोटा भनेको अर्काका विश्वासमा चल्ने। देवकोटाले लेख निबन्ध कविताहरू चाहिँ जति लेखे त्यो आफ्नै दिमागबाट लेखे, तिनलाई कसैले पनि यो लेख भनेर लेखेको त्यति थाहा पाइएको छैन।
देवकोटाको जीवनमा थुप्रै रोचक कुराहरू पनि छन्। यस्तो रोचक प्रसङ्ग छ देवकोटाले लेखेको सुसार वर्णन खण्ड काव्यका सन्दर्भमा। 2003 साल पौष 24 गते काठमाडौँमा बाक्लो हिउँ परेको थियो। त्यो दिन देवकोटा दिल्ली बजार स्थित घरबाट हिँडेरै महाराजगञ्ज पुगे, हिँडेरै फर्किए। बेलुका देवकोटाका गणेश भनेर समेत परिचित श्यामदास वैष्णवलाई मासु किन्न पठाए। श्यामदासले खसीको टाउको किनेर ल्याए। देवकोटाले रातभरमा त्यो टाउको पनि सिँगै खाएको तुषार वर्णन खण्ड काव्य पनि रातभरमै लेखिसकेको प्रसङ्ग रोचक छ। त्यस्तै अर्को प्रसङ्ग छ देवकोटाले सृजना गरेको पागल कविताको सन्दर्भमा पनि। भारतका प्रसिद्ध विद्वान राहुल साङ्कृत्यानले भारतीय पत्रिका आज भन्नेमा नेपालका महाकवि पागल जस्तै स्वभावको भएको लेखेका थिए। सो लेखमा आफूलाई पागल भनिएको देवकोटाले थाहा पाएपछि उनले पागल कविता लेखेका थिए।
नेपालका महाकवि देवकोटा अलिकति पागल स्वभावका छन् भनेर शब्द प्रयोग भएको छ त्यहाँ। अनि त्यो पत्रिका चाहिँ जनकलाल शर्माले देवकोटालाई ल्याएर दिए। त्यो देवकोटाको विषयमा लेखेर जनकलालले चाहिँ कसरी पायो भने त्यो जनकलाल चाहिँ राहुल साङ्कृत्यानका मित्र जस्ता हुन् क्या तिनी चाहिँ, हो कि यता चाहिँ देवकोटाका भान्जा जस्ता हुन् फेरि जनकलाल शर्मा। उनले ल्याएर दिँदाखेरि ए कविजी तपाईँलाई त यहाँ त पागल लेखाएको छ नि यसले भनेपछि देवकोटाले यहाँ बसिरहेको थियो जनकलाल, यो कुइनाले यस्तो हानेछन् कि जनकलाललाई तिनको पानी पेटमा हो कि भनौँ न अलिक गाह्रो भयो क्या त्यहाँ जनकलाललाई अडिनलाई। मलाई त्यो जनकलाल शर्माले आफैले भनेको र यसलाई उनले कहीँ लेखा पनि छन् यो कुरा, त्यो मैले साबर पनि गरेको छु। र त्यो उनले पत्रिका दिए, कुटै पनि खाए भनौँ न, कुइनाले हाने जोडदारले जोडसँगले। अनि जनकलाल बेलुका घर गए। बिहानै देवकोटाको गोठालो, गाई हेर्ने गोठालो चाहिँ जनकलाल शर्मा कहाँ गएछन्, तपाईँको मामाले तपाईँलाई बोलाएको छ भनेर भनेपछि जनकलाल आए देवकोटाकामा। आउँदाखेरि देवकोटाले ल भान्जा एउटा कविता सुन भने, जरुर साथी म पागल भन्ने त्यो कविता त्यतिखेर लेखेको। त्यो चाहिँ राहुल साङ्कृत्यानले लेखेकै कारणले लेखेको। अनि अलिकति राहुललाई घोचपेच पनि गरेका छन् त्यहाँ देवकोटाले। तर राहुलले के लेखिदिएको छ भने नेपालमा यस्ता खालका महाकवि छन्, हाम्रा भारतका तीनजना ठुल्ठुला कवि छन्, ती तीनजना ठुल्ठुला कविलाई पनि उछिन्न सक्ने अथवा त्यही समानका कवि चाहिँ देवकोटा हुन् भनेर लेखेका छन्।
महाकवि भए पनि देवकोटा पनि मान्छे नै थिए। उनमा पनि कमी कमजोरी नहुने कुरै भएन। देवकोटाका केही खराब बानी पनि थिए। उनी जुवा तास, पासा खेल्ने र मदिरा पान पनि गर्दथे।
केशर शमशेरले एक दिन रक्सी खान बोलाएका छन् देवकोटालाई, हगि यस्तो रक्सी खाएछन् कि अब साइकल चढाएर गएका देवकोटालाई केशर शमशेरले तिमी तिम्रो साइकल कुदाउन सक्दैनौ, तिमी मेरो मोटरमा जाऊ भनेर भनेछन्। जबकि त्यतिखेर त गाडीहरू पनि थिएनन्, दुई तिनवटा गाडी थियो होला काठमाडौँमा, 5-7वटा थियो होला। त्यसमाथि पनि राति त गाडी कुद्दैन थियो होला सायद। राति 9 बजे केशर शमशेरले आफ्नो मोटरमा देवकोटालाई पठाए खुट्टा टेक्न नसकेपछि। कस्तो खालको मोटर भने पछि जवाहरलाल नेहरू नेपालमा भ्रमण गर्न आउँदा त्यही मोटर चढाएको थियो अरे क्या राजा महेन्द्रले केशर शमशेरसँग मोटर मागेर जवाहरलाल नेहरूलाई एयरपोर्टबाट यहाँ होटलसम्म ल्याएको थियो अरे। त्यो मोटरमा देवकोटालाई चढाएको केशर शमशेरले रक्सी खाएको बेला, केशर शमशेर मातेको बेला होइन कि देवकोटा यस्तो मातेछन् कि त्यो साइकल चढ्ने कन्डिसन थिएन, खान्थे, मजाले खान्थे।
रक्सी खाएको बेलामा।
देवकोटाको स्वभाव अरूको भन्दा भिन्नै थियो। उनको साहित्य विशेष गरी कविता लेखनमा निकै रुचि थियो। उनी आफैले सेवन गरेको चुरोटको बट्टा पल्टाएर पनि कविता लेख्ने गर्दथे। उनी नलेखी बस्नै सक्दैनथे। यतिसम्म कि उनी केही लेख्ने कापी वा कागज नपाए माटो र ढुङ्गामै पनि कविता लेखिदिन्थे।
कविता लेख्दै लेख्दै भित्तामा पनि कविता लेख्ने, कागज सक्यो भने चुरोटका डिब्बामा पनि कविता लेख्ने, कभरमा पनि जहाँ पनि कविता लेख्ने, केही सिप लाएन भने जहाँ पनि लेख्ने, ढुङ्गा पनि लेख्ने, माटोमा जहाँ पनि कविता लेख्दै हिँड्ने। त्यो एउटा यस्तो खालको नसा थियो होला सायद, त्यो लेखिरहनु पर्ने क्या, नलेख्दा नहुने त्यस्तो खालको स्वभाव थियो देवकोटाको।
कविता सुक्न कस्तो अब अहिलेको समय भएको भए कति राम्रो हुन्थ्यो। कुर्सीमा एकदम आरामदायक कुर्सी, राम्रो सजिलो टेबल भयो, कति लेख्नुहुन्थ्यो होला। मलाई साह्रै दुःख लाग्छ क्या त्यस्तो सम्झिँदा। अहिले हाम्रो बच्चाहरूले टेबलमा राखेर लेख्छन् है। अब बुवाले त त्यो कुइना कति बिजाउँदो, यो पाखुरा कति बिजाउँदो, कति हात झमझमाउँदो, र पनि बुवाले आरामले त्यो कविता लेख्। अनि चुरोट खाइसक्यो, कागज किताब कपी छैन भने त्यो चुरोट फुलमार्क चुरोट थियो त्यो बेलामा। त्यो फुलमार्क चुरोटको बट्टा चरक्क खोलेर बिस्तारै यस्तो गरेर खोलेर अनि त्यसमा कविता भरिहाल्ने। आयो त्यो बेग थाम्नै नसक्ने कि लेखिरहने।
देवकोटाको स्वभावकै कारण एकपटक उनलाई पागल भयो भनेर उनका दाजुहरूले राँचीमा उपचारका लागि लगेका थिए। त्यहाँका विद्वान चिकित्सक वर्कले हिलले देवकोटाको उपचार गरेका थिए र उनले देवकोटाको उपचारपछि जियोग्राफिकल मिस्टेक भनेका थिए। अर्थात् देवकोटा जहाँ जन्मे त्यो समाजले उनलाई चिन्न सकेन। त्यही भएर उनलाई पागल ठानियो भन्ने मत डाक्टर वर्कले हिलको थियो। देवकोटाले पागल कवितामै लेखेका छन्, म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ, मलाई बुजुर्गहरूले राँची पठाइदिए। साहित्य भजनमा मात्रै होइन, देवकोटा खानामा पनि शौकिन थिए।
अब यो रायोको साग है, रायोको सागको डुकु आउँछ नि, त्यो डुकु पहिला पहिलाको डुकु त मोटो राम्रो कलिलो डुकु हुन्थ्यो। अनि मेरो मुयाको हातै मिठो, अनि मुयाले बनाएको त डुकु अनि मासुको दाल, त्यसमा जिम्बुले सट्ट झान्थे।
अनि लप्सीको अचार है यति मिठो लाग्ने। अनि बुवाले दाल भात डुकु भनेर कवितै लेखिसकेको छ।
महाकाव्य, खण्डकाव्य, कविता, कथा, गीत, नाटक र समालोचना लगायतका साहित्यका प्राय सबै विधामा कलम चलाएका देवकोटाले साहित्यभन्दा बाहिरको क्षेत्रमा पनि योगदान दिएका छन्। उनले त्रिचन्द्र क्याम्पसमा प्राध्यापन गरेका थिए भने एकपटक शिक्षा मन्त्री समेत बनेका थिए। शिक्षा मन्त्री भएको बेला बाहेक उनी सधैँ साइकलमै आवत जावत गर्ने गर्दथे। काठमाडौँको दिल्ली बजारमा विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाका दिन जन्मिएका देवकोटाको निधन भने विक्रम सम्वत 2016 साल भाद्र 29 गते काठमाडौँमै भएको थियो। देवकोटाका 4 छोरीमध्ये एक छोरीको निधन भएको छ भने 3 छोरी र 2 छोरा अहिले पनि जीवितै छन्। देवकोटाको निधन भएर गएको करिब 6 दशकभन्दा बढी भए पनि उनले छाडेर गएका कृतिहरूले उनी अहिलेसम्म अमर रहेका छन्।
देवकोटाको भौतिक शरीर यो संसारमा छैन, तर उनका अनेकौं कृतिहरू अहिले पनि हामीमाझ रहेका छन्। देवकोटाको निधन 2016 सालमा भयो। त्यो बेलाको नेपाली समाज शिक्षाको उज्यालोबाट अति कम प्रकाशित थियो, तर पनि देवकोटाको मुनामदन खण्डकाव्य नेपालका गाउँ गाउँसम्म लोकप्रिय भयो। झ्याउरे छन्दमा लेखिएको मुनामदनको कथावस्तु अहिलेको नेपाली समाजमा पनि मिल्न जान्छ। पहिलेका मदनहरू धन कमाउन भोट जान्थे, अहिलेका मदनहरू खाडी र मलेसिया पुग्छन्। अर्थात् समयले यति धेरै कोल्टी फेरिसक्यो, तर नेपालीका दुःख कहिल्यै फेरिएनन्। देवकोटाको मुनामदनमा चित्रित पात्र मदन जस्ता युवा अहिले पनि लाखौंको सङ्ख्यामा विदेशमा छन्। महाकवि देवकोटालाई अरू फरक आयामबाट पनि स्मरण गर्नेछौँ यो छोटो विश्रामपछि। महाकवि देवकोटा नेपालमा जन्मनुलाई बेलायती डाक्टर बर्कले हिलरले जियोग्राफिकल मिस्टेक भनेका थिए। भारतीय महापण्डित राहुल सांकृत्यायनले नेपाली भाषाका महाकवि भनेका थिए। अन्य विद्वानहरूले पनि देवकोटामा रहेको अद्भुत असाधारण प्रतिभालाई आफ्नो औकात अनुसार नाप्ने कोसिस गरे, तर जस्ता तस्ताबाट देवकोटा नापिँदैनथे। यस्ता विलक्षण प्रतिभा देवकोटालाई सम्झिएर अहिले कहाँ जान सकिएला? महाकविको घर जमिन अधिग्रहण गरेर सङ्ग्रहालय बनाउने धारणा प्रधानमन्त्री केपी शर्मा ओलीले गएको वर्ष नै राखेका थिए, तर त्यो काम अझै अधुरै छ। यो हेरौँ। काठमाडौँको मैतीदेवीमा रहेको महाकवि लक्ष्मी प्रसाद देवकोटाको घर अहिले जीर्ण अवस्थामा छ। 72 सालको भूकम्प अघिसम्म मान्छे बस्दै आएको महाकविको घर भूकम्पपछि मान्छे बस्नै नमिल्ने गरी थप जीर्ण बनेको छ। भूकम्पले घर त जीर्ण बनियो बन्यो, अहिले देवकोटाका परिवारको मन पनि खुसी छैन। सरकारले महाकविको जीर्ण घरलाई आफ्नो मातहतमा ल्याएर देवकोटाका नाममा सङ्ग्रहालय बनाउने घोषणा गरेको थियो, तर घोषणा गरिएको एक वर्षसम्म कुनै प्रगति नभएको परिवारको गुनासो छ। देवकोटाको घरलाई सङ्ग्रहालय बनाउन परिवारको चित्त बुझाउनु पर्छ, तर सरकारले परिवारको चित्त बुझाउन नसकेको महाकविकी माइली छोरी अम्बिका रिमालको दुखेसो छ। गत वर्ष लक्ष्मी जयन्तीको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले महाकवि देवकोटाको घरलाई सरकारले लिने र सङ्ग्रहालय बनाउने घोषणा गरेका थिए। सो घोषणापछि देवकोटाका छोराछोरी खुसी भए पनि त्यसको ठिक एक वर्षपछि अहिले देवकोटाको परिवारको मन कुँडिएको छ।
गुठीको जग्गा रहेछ, ल गुठीले त यसो दुई भाग त उसले खान्छ, तीन भाग उसलाई, दुई भाग उसलाई भनी यस्ता अनेक अनेक यस्ता कुराहरू चाहिँ चलिरह्यो। त्यत्तिकै भयो।
अब त्यहाँ मिटिङमा गएको चाहिँ अब हाजिर गर्नुहोस् भनेर भनेको होला भनेर अनि हामीले हाजिर पनि गऱ्यौँ होइन, हाजिर गरे, भाइहरूले पनि हाजिर गरे। अनि पछि त पेपरमा चाहिँ अब आयो होइन, फिक्स गरेर चाहिँ जब पेपरमा आएपछि सरकारले कति दिने रहेछ भने त 5 करोड दिने भनेर चाहिँ पेपरमा चाहिँ आयो। 5 करोड त हामीलाई दिने होइन, अब 3 खण्डमा चाहिँ 2 खण्ड चाहिँ सरकारले लिने रे, गुठीले लिने रे, 1 खण्ड हामीलाई भनेपछि हामीलाई त त्यो नगर्ने बराबर भयो कि भएन।
प्रधानमन्त्री ओलीले गत वर्ष घोषणा गर्दा देवकोटाको परिवारलाई घर जग्गाको चित्त बुझ्दो मुआब्जा दिने र सङ्ग्रहालय बनाउने बताएका थिए। त्यसपछि आवश्यक प्रक्रिया पूरा गरी काम अघि बढाउने जिम्मा प्रधानमन्त्रीले प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीलाई जिम्मेवारी दिए। सो जिम्मेवारीपछि उप्रेतीले देवकोटाका छोराछोरीसँग पटक पटक छलफल गरे, तर मुआब्जा सम्बन्धी कुरा परिवारका सदस्यहरूसँग टुङ्गो नलाग्दै पत्र पत्रिकामा 5 करोड मुआब्जा दिने विषय सार्वजनिक भयो। देवकोटाका परिवारका सदस्यहरूले 5 करोड मुआब्जा के कसरी तोकिएको रहेछ भन्ने सोधखोज गरे। देवकोटाका छोराछोरीको घर रहेको जमिन गुठीको रहेछ। जमिन गुठीको भए पनि भोग चलन र किनबेचको अधिकार व्यक्तिकै हुन्छ। कुल जमिनमा गुठीको 2 भाग र 1 भाग निजी गरी प्रतिष्ठानले हिसाब गरेछ। जसअनुसार 5 करोडको 1 भाग देवकोटा परिवारलाई र बाँकी 2 भाग गुठीलाई दिने योजना प्रज्ञा प्रतिष्ठानले अघि सारेपछि देवकोटा छोराछोरी झस्के।
प्रधानमन्त्रीज्यूको बोलीले चाहिँ त्यसो चित्त बुझाएर दिन्छु भनेर भन्ने चाहिँ शब्द सुनेपछि हामी गदगद भयौँ। तर आखिरमा आउँदाखेरि त केही न केही फुस्सा। तर हामीले दिन्न त भनेको छैन, हामी दिन त दिन्छौँ, तर सरकारले हाम्रो रिक्वेस्ट चाहिँ के भनेदेखि 5 6 करोड चाहिँ हाम्रो हातमा राखिदेऊ, किन जमिन पनि त छ नि, हामीले त्यसै सितै मागेको त होइन भनेपछि 6 करोड हाम्रो हातमा चाहिँ दियो भनेदेखि हामी त्यसले आफ्नो व्यवस्थाहरू चाहिँ के के गर्नुपर्ने छ हामी त्यो मिलाउँछौँ होइन, घरको चाँजोपाँजो सबैको हामी गर्छौँ, अनि अरू तिमी जे गर्छौ गर भन्ने भनाइ हाम्रो, मेरो भनौँ न, मेरो भनाइ त्यस्तो। अब उहाँहरूको भनाइ के भने यो गुठीको जग्गा भएको पशुपति महास्नान गुठीको भएको हुनाले 3 खण्डमा चाहिँ 1 खण्ड तपाईँहरूको चाहिँ हुन्छ, अरू चाहिँ गुठीको हुन्छ भने। गुठीको किन हुने? गुठी भनेको त सरकारै हो नि त।
देवकोटाका परिवारले 6 करोड रुपैयाँ मुआब्जाको अपेक्षा गरेका थिए। त्यो रकम दिन आनाकानी गरेर अत्यन्त कम मूल्यमा जमिन लिन खोजेपछि आफूहरूले यति बेला अपमानित महसुस गरेको छोरी अम्बिका बताउँछिन्।
अनि पर्दाखेरि चाहिँ अब उहाँले पिएमले पनि चाहिँ उसलाई एकाडेमीलाई चाहिँ अध्यक्षज्यूलाई चाहिँ ल तपाईँले सम्हाल्नुहोस्, के गर्नुपर्छ गर्नुहोस् भनेको रहेछ। अब अध्यक्षज्यूलाई हामीले सो मेनी टाइम्स रिक्वेस्ट गर्दाखेरि पनि उहाँले चाहिँ अब त्यसलाई चाहिँ अलिकता एक्सन लिनु भएन। एकै बोली थपेर त्यहाँभन्दा त बढी हुँदैन, त्यति मात्रै हो।
सङ्ग्रहालय बनाउने विषयमा मात्रै नभएर देवकोटा परिवारले राज्यले महाकविलाई उचित सम्मान पनि नगरेको गुनासो गरेको छ। राज्यले उपचारमा सहयोग नगर्दा नै आफ्नो बुबा 50 वर्ष नपुग्दै मृत्युवरण गर्न बाध्य भएको भन्दै देवकोटाकी छोरी भावुक हुन्छिन्।
बिरामी हुँदाखेरि पैसा नभए, पैसाको अभावले गर्दाखेरि 50 वर्ष पनि नपुग्दै मेरो बुवाले प्राण छोड्नु पर्यो होइन। आज थौकन सरकारले बेलैमा चाहिँ ए यस्तो बिरामी भएछ ल यसलाई चाहिँ औषधि उपचारको लागि यति भनेर चाहिँ बेलैमा दिइदिए भएदेखि मेरो बुवाको पनि आयु अलि लामो हुन्थ्यो होला नि त, केही बाँच्नुहुन्थ्यो होला नि त।
वर्षेनी लक्ष्मी जयन्तीमा देवकोटाको तस्बिरमा माला चढाउने बाहेक देवकोटाका लागि राज्यले केही नगरेको परिवारको भनाइ छ। उनले राज्यले केही नगरेकै कारण मन दुखाएर आफ्नो बुबाले मुना मदन बाहेक सबै कृति जलाइदिन भन्दै राज्यप्रति आक्रोश व्यक्त गरेको स्मरण गरिन्।
अनि सायद त्यही कारणले होला कि के होले, उहाँलाई चित्त दुखेर हो कि केले मेरो अन्य सबै कृति जलाइदिनु, एउटा मुनामदन बाँकी रहोस् भनेर भनेको कारण त्यही हो कि क्या भनेर यस्तो मेरो मनमा आयो क्या। हुनसक्छ, हुन पनि सक्छ। हेर्नुहोस्, चित्त नदुखियो भने त त्यो शब्द आएन होला त। अनि त्यो सम्झिँदाखेरि अरे के रहेछ त यो संसार त, संसार त केही चाहिँ रहन्छ। अब यहाँ त देवकोटाको जयन्ती मनाउने भने त्यो एउटा फुलमाला लगाएर यसो ठ्यास्सो चढाएर त त्यो जयन्ती त जयन्ती भएन नि।
देवकोटाले यो घर तत्कालीन समयमा अध्यापनबाट जोडेको परिवारले जानकारी दिएको छ। उक्त घर 13 आनामा बनेको छ। त्यस्तै घर पछाडि पनि केही खाली जग्गा रहेको छ। उक्त खाली जग्गाबाट ढल लैजान पाउनुपर्छ भन्दै छिमेकीले जिल्ला अदालत काठमाडौँ र काठमाडौँ महानगरपालिकामा मुद्दा हालेको अम्बिकाले जानकारी दिइन्। उनले कसैको जग्गाबाट ढल हाल्न दिन्न भन्दा मुद्दा हाल्न पाउने नियम कहाँ छ भन्दै अम्बिकाले आक्रोश पोखिन्। देवकोटाको घर खरिद गर्न खोज्दा उनका छोरा पदम देवकोटाले अप्रत्याशित रूपमा मूल्य वृद्धि गरेका कारण सङ्ग्रहालयको काम पुरा हुन नसकेको भन्ने खबर केही वर्षअघि पत्र पत्रिकामा छापिएका थिए। सङ्ग्रहालय बनाउन सरकारी पक्ष निकै लचक भएर प्रस्तुत हुँदा पनि छोरा पदम देवकोटाको अव्यवहारिक शैली अवरोधक बनेको विषय सार्वजनिक भएको थियो। अहिले महाकविकी छोरीको कुरा सुन्दा विषय फरक लाग्छ। महाकवि देवकोटाका केही नितान्त व्यक्तिगत स्वभावहरू कस्ता थिए त? यो प्रसङ्गमा चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। महाकवि लक्ष्मीप्रसाद देवकोटा खानाका ठुला शौखिन थिए। उनी मासु भनेपछि हुरुक्कै हुन्थे। सिँगै खसीको टाउको रातभरमा सिद्ध्याउँदा एउटा खण्डकाव्य पनि सँगसँगै सिद्ध्याएका थिए। जुवा, तास, गीत, सङ्गीत, धुमपान, मद्यपानमा पनि देवकोटाको रुचि थियो। हार्मोनियम बजाउँदै रातभर भजन गाउँथे। लेख्ने कागज नपाउँदा घरका भित्तामा समेत कविता लेख्थे। ती कविताका आयु घरमा रङ लगाउँदा समाप्त हुन्थ्यो। देवकोटा लहडी थिए, उनी रोमान्टिक पनि थिए। अव्यवस्थित र भद्रकुल त उनको खास विशेषता नै भइगयो। यो हेरौँ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाका विषयमा यसअघि दिइएका कतिपय जानकारीहरू पूर्ण सत्य नभएको दावी हुन थालेको छ। देवकोटा गरिब थिए भन्ने विषय नै अहिले विवादास्पद मान्नेहरू धेरै छन्। महाकवि देवकोटाले त्यही बेला ट्युसन पढाएर मासिक 2100 सम्म कमाउने गरेको तथ्यले उनी अभावग्रस्त होइनन् भन्ने स्पष्ट पार्दछ। कुनै कालखण्डमा आर्थिक अभावको उनले सामना गरेका हुन सक्छन्, तर उनी मूलत गरिब थिएनन्। तर उनीसँग जति पैसा हुन्थ्यो त्यो व्यवस्थित ढङ्गबाट खर्च हुँदैन थियो। देवकोटा चेन स्मोकर थिए भन्ने विषय त धेरैतिर चर्चा भएकै छ। देवकोटा ब्राह्मण परिवारमा जन्मेका कारण मादक पदार्थ सेवन चाहिँ गर्दथे कि गर्दैन थिए होला भन्ने चाहिँ कौतूहलता हुन सक्छ। एकपटक केशर शमशेरले देवकोटालाई रक्सी मजैले खुवाए। केशर शमशेरको घरबाट देवकोटा आफ्नो साइकल लिएर घर जान हिँड्न लाग्दा उनी लरबराउन थाले। त्यो देखेर केशर शमशेरले साइकलमा जाँदा लड्न सक्छौ भन्दै आफ्नै मोटरमा देवकोटालाई घरसम्म पुर्याइदिने व्यवस्था मिलाए। देवकोटाले केशर शमशेरकै घरमा साइकल छाडेर घर फर्केका थिए। अर्थात् देवकोटा कहिलेकाहीँ मदिरा पनि सेवन गर्दथे। देवकोटा तलब थापेको दिन पैसा बाँड्दै हिँड्दथे। भिखारीहरूलाई दिने पैसा नहुँदा आफैले लगाएको कोट समेत फुकालेर दिन्थे भन्ने विषय पनि मिथकका रूपमा आएको भन्नेहरू छन्। उल्लेखित विषयहरू पुष्टि हुने अरू आधार नभएपछि देवकोटाका विषयमा अतिरञ्जित कुराहरू पनि बाहिर आएको अनुमान गरिएको छ। खासमा देवकोटाको हरेक पसलमा उधारो हुन्थ्यो। तलब आएको दिन उधारो तिर्दै घर फर्किँदासम्म गोजी खाली भइसक्थ्यो। देवकोटाकी माइली छोरी अम्बिका रिमालले पनि आफ्नो बुवा गरिब नभएको तर अव्यवस्थित भएको बताउने गर्छिन्।
देवकोटाका केही अनौठा बानी पनि थिए। उनी मूलत सरल र अरूले भनेको पत्याइहाल्ने प्रकृतिका थिए। राणा शासन विरुद्ध सङ्घर्ष गरिरहेको नेपाली कङ्ग्रेसका नेताहरूले उनलाई बनारसबाट प्रकाशित हुने पत्रिकाको सम्पादन गर्न लिएर गए। काङ्ग्रेसका नेताहरूले देवकोटाको घर बनाइदिने, छोराछोरी पढाइदिने र श्रीमतीलाई नयाँ कपडा किनिदिने आशा देखाएका थिए। देवकोटा नेताको कुरा पत्याएर बनारस पुगे, तर उनले त्यहाँ चुरोट किन्ने पैसा पनि पाएनन्। उनी कङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईसँग अति नै रिसाए। नेपाल फर्केपछि भट्टराई भारतीय नागरिक भएको दावी गर्दै अदालतमा मुद्दा दर्ता समेत गरेका थिए। विक्रमसम्म 2010 सालमा एक कार्यक्रमका लागि नेपाली प्रतिनिधि मण्डलको सदस्य भएर देवकोटा 6-7 जनाको टोलीमा रुमानिया गए। जाँदा घरबाटै सिरक डस्ना तन्ना सिरानी बोकेर गएका थिए। नेपालबाट यस्ता सामान लैजान आवश्यक छैन भन्ने कुरा अरूले भनिदिँदा पनि उनले त्यो कुरा बुझ्दैन थिए। अर्थात् उनी कतिपय मामिलामा अव्यवहारिक र अप्डेरा थिए। देवकोटामा चुरोट, मदिरा, जुवातास, खसीको मासु, साहित्यमा मात्रै रुचि थिएन। उनी युवतीहरूप्रति पनि आकर्षित हुन्थे। श्याम वर्णका मोटी परिपक्व युवतीहरूप्रति देवकोटा मोहित हुन्थे। देवकोटाका प्रेमिकाहरू नेपाल, भारत, रुस लगायत मुलुकमा पनि थिए।
महाकवि लक्ष्मीप्रसाद देवकोटा मानवतावादी कवि थिए। उनी स्वच्छन्दवादी कवि थिए। शास्त्रीय परम्परालाई तोडेर खुल्ला आकाशमा स्वच्छन्द भएर कविता लेख्थे। उनले यो कविको उपाधि सिद्धिचरण श्रेष्ठलाई उपहारमा दिएका थिए। देवकोटाका विषयमा अध्ययन गरेकाहरूको दाबी अनुसार उनको मानसिक अवस्था बिग्रेकै थियो। केही महिना राँचीमा उपचारपछि उनी ठिक भएका थिए। त्यो बेलाको नेपाली समाजले महाकवि देवकोटालाई बुझ्न नसकेको कुरा भने सत्य नै हो, किनभने देवकोटालाई बुझ्न सक्ने क्षमताका मान्छे नेपालमा विरलै थिए। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।